ओ नमस्ते गाइस सबैलाई। ल आज हामी चाहिँ बुढाबुढी चाहिँ यसो हामी डेनमार्कतर्फ जान लागेको। आज हामी चाहिँ त्यहाँ
बिहानको 4 बजेको भ्यू हो यो।
कति बज्यो अहिले? बिहानको 4 बज्यो, ठ्याक्कै 4 बजे उठेर अब सबै रेडी सेडी भएर चाहिँ बुढाबुढी चाहिँ अब हामी चाहिँ त्यहाँ बस स्टेसन जाँदैछौँ एयरपोर्ट जानको लागि।
4 बजे।
एयरपोर्ट बस आउँदैछ। त्यो भएर हामी चाहिँ रुसु बहिनी साजन भाइको छोराको बर्थडेमा चाहिँ हामी डेनमार्क जाँदैछौँ। त्यसको लागि चाहिँ हामी अहिले बिहान एकदम रेडी भएर हेर्नुहोस् ठ्याक्क 4 बजी पनि यस्तो छ अहिले। केही भन्नु छ बुढीलाई? ल रुसुहरूलाई एकदम
राम्रो भ्यू छ। रुसुहरू हामी छिट्टै आउँदैछौँ।
See you there very soon, see you there. हामी एक डेढ घन्टाभित्र त हामी डेनमार्क पुगिसक्छौँ।
इन्जोय गर्नुपर्छ है, इन्जोय।
एक घन्टाकै फ्लाइट त हो नि म्याक्सिमम्, होइन? ल अरू बाँकी तपाईँहरूलाई फेरि देखाउँदैछौँ हामी।
यहाँको भ्यू कस्तो राम्रो छ।
अहिले बिहानको ठ्याक्कै 4 बजेर 50 मिनट गयो। हामी चाहिँ अहिले बसमा छौँ, एयरपोर्ट जाँदैछौँ। आज चाहिँ कोपेनहेगन जानको लागि चाहिँ हामी एयरपोर्टतर्फ जाँदैछौँ। ठ्याक्कै तपाईँको बिहानको 4 बजेर 46 मिनट गएको रहेछ। यहाँ मुनाजी पनि हुनुहुन्छ। के छ मुनाजी भन्नुहोस्?
एकदम रमाइलो भइरहेको छ। हाम्रो चाहिँ यो वर्षको चाहिँ समरको छुट्टी हो आज। गर्मीको छुट्टी चाहिँ 3 दिनलाई डेनमार्क जाँदैछौँ। के गर्ने, यस्तै छ।
एकदम सूर्योदय भइरहेछ अहिले बिहान। सूर्य कस्तो राम्रो। ल हामी एयरपोर्ट आइपुग्यौँ। कहाँ प्यारी जाने? ल हाम्रो सिधै उतो हो नि त, सिधै के अरे बोर्डिङ हो, बोर्डिङ भइसक्यो। अब सिधै चाहिँ के अरे ऊ पनि लिइसकेको छ, बोर्डिङ पास लिइसक्यो नि त।
जाउँ न त कफी पिउनु।
कफी पिउनु जाउँ ल, कफी पिउनुलाई त हामी ऊ अगाडि जानुपर्छ।
हो, पस्ने चाहिँ कहाँ हो हाम्रो चाहिँ पस्ने चाहिँ
ल हिँड पस्ने। यहाँनिर हो नि त बोर्डिङ गरेको, अहिले बिहानैको हुन्छ र। ठ्याक्क हामी बिहानको कति बजी आइपुग्यौँ?
कुनै देखाएर
BY932 Copenhagen. ल यहाँ जाने हामी।
यहाँ।
ओके ल जाउँ। त्यसो भए चाहिँ बाँकी छ 5 बजेर 2 मिनट गयो। ल जाउँ ल। ओ प्यारी ल हामी ड्युटी फ्रीभित्र पस्यौँ। म मुनालाई खोज्दैछु ड्युटीभित्र, यसो केही गिफ्ट लिएर जाउँ भनेर चाहिँ ड्युटीभित्र। के लिँदै हो त नि मुना? के लिँदै हो ड्युटी फ्रीमा?
मेरो ब्याग हेर्नु है पहिला चाहिँ
ओ त ब्याग ठोकेला उता फेरि।
बाबु हिँडेको जस्तै भइहाल्यो नि। के लिने? एउटा ज्याक डानियल लिनुपर्छ कि?
ओहो एक ज्याक डानियल,
यस एक त यो के हो?
यो फेमस ग्रोस।
फेमस ग्रोथ त्यो लिनुपर्छ कि बेलिस लिने हो कि? बेलिस पनि छ यहाँ। यो सस्तो रहेछ नि त बेलिस चाहिँ।
ओ मुनाजीले अब कता कता लानुहुन्छ, म मुनाजीसँग जाँदैछु। अब ड्रिङ्क्स किनिदेऊ भनेको बुढीले मानेन।
टिकट चाहिँ पुरै बुढाको टिकट चाहिँ बुढाको।
टिकट चाहिँ बुढाले किने हो।
अबको
6000 हालेर मैले टिकट किनेको छु। अब दुईजना बसी खर्च गर्दा नि दुईजनाले खर्च गर्नु पऱ्यो। हाम्रो D9 होइन त, ल D9 पनि आइपुग्यो। D9 हाम्रो यो दाहिने साइडतिर रहेछ। ल टोइलेट छ त अगाडिपट्टि। यहाँ कफी रहेछ, कफी खानुपर्छ। यहाँ चाहिँ मिठो मिठो कफी खाने ठाउँ छ। भनेपछि D9 ल कोपेनहेगन। हामी चाहिँ रेडी भएको छौँ, बोर्डिङ रेडी भइसकेको हुन अझै बाँकी छ। ल एक्जिट। ल अब आइयो फाइनल्ली बाहिर हो, यहाँबाट बाहिर निस्किने। चेकिङमा कहाँ हुनुहुन्छ त हात पाउनुहरू? ल फाइनली आइयो। ओहो के छ, के छ बाबु? ल हाम्रो ल्याउ न यसरी। ल मेरो नि ल्याऊ। ल thank you.
नसके नि।
मुना केही बोल नि त ल खै।
अनि आज साजन
घर भयो नि त। भने साजनले पोर्चुगलमा लाइसेन्स लिएको चाहिँ आज हामीलाई जे होस् काम आयो। भाइले लिएर जे होस् हामी चाहिँ भाइले आज लिन पनि एयरपोर्ट पनि आइपुग्यो। के छ मेरो सानो बाबुले बोल नि त ल केही भन न, भन केही त भन, बोल न दुई चार शब्द।
ठिक छ।
Welcome to Denmark ठुलो बाबा, ठुलो मामा भन।
Welcome to Denmark,
Thank you. ल राजन सरले के भन्नु त?
ल नमस्ते। होइन, हामी न के अरे पोर्चुगलमा ओस्लोमा धेरै रमाइलो गरियो होइन। अनि अब आज भोलि 2 दिन, पर्सि पनि भनौँ न अलिकति अब डेनमार्कमा रमाइलो गर्ने। जे भए पनि त दिन त दिन हो नि त,
रमाइलो हुन्छ।
रमाइलो गर्नु। आज मजाले घाम लाग्दै हुन्थ्यो।
लाग्छ घाम, घाम लाग्छ किन छैन।
पानी नपरेपछि फेरि खानाको सोखिन।
ल डेनमार्क पनि टक्क आइपुग्यो। अब हामी घरमा ल्यान्डिङ भयौँ। त्यहाँ कोसेली भोलिलाई चाहिँ दारू कोसेली 49C लाग्ला है बाबुलाई। Welcome welcome. ल ल
मेरी प्यारी भाउजू।
मलाई welcome किन गर्नु पऱ्यो, अचम्म छैन।
Welcome छ मेरो दादा।
Thank you. ल हिँड ल ल नमस्ते। बुवा होइन भनेको हो नि, हो नि। ए ल बुवालाई पनि welcome छ ल सबैजनालाई।